सीमाको अवस्था बुझ्न विराटनगर पुगे गृहमन्त्री सुदन गुरुङ। प्रहरीका पूर्वाधार सुधारको प्रतिबद्धता। छिमेकीको समृद्धिबाट नेपालले लाभ लिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन आचार्यको भनाई। विकास निर्माण, प्राकृतिक प्रकोप र सुशासनका मुद्दामा सांसदहरूको ध्यानाकर्षण। विकास आयात गर्न सकिँदैन, नेपाली माटो अनुकूलको मोडेल आवश्यक रहेको राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर साईको जिकिर। अवरुद्ध सडक तत्काल खुलाउन सांसदहरूको माग। भूमि व्यवस्था मन्त्रालयले सार्वजनिक गर्यो 100 दिने प्रगति, 29वटा लाल पूर्जा वितरण। अहिलेको सरकार चटकको भरमा आएको हो, चटक्कै भरमा जान्छन्, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। हामीले धक्का खाएका छौं तर उड्छौं, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। ट्रान्स हिमालयन कनेक्टिभिटीको कार्यान्वयनमा जोड दिन चीनसँग पूर्व प्रधानमन्त्री झलनाथ खनालको आग्रह। कांग्रेस विवाद असार 25 सम्म निर्णय लिन संस्थापनलाई शेखर कोइरालाको अल्टिमेटम। भौतिक र डिजिटल कनेक्टिभिटी नेपालको विकासको प्राथमिकता रहेको नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठको जोड। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई संसदीय समितिमा पठाउन एमालेकी सांसद रामकुमारी झाँक्रीको माग। बागमती प्रदेश बजेटको पक्षमा मतदान गर्न सांसदलाई कांग्रेसको हुइप। संसद छलेर अध्यादेश ल्याएको भन्दै राष्ट्रिय सभामा सांसदहरूको विरोध, विधेयक समितिमा पठाउन माग। नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ बनाउन चिनिया राजदूतका 4 बुँदे प्रस्ताव। कर्णालीमा बेपत्ता गाडी र यात्रुको खोजीमा कुरिन्टरबाट सोनार क्यामेरा र म्याग्नेट सहितको टोली पठाइयो। धरान औद्योगिक क्षेत्रमा जग्गा ओगट्नेका लिज सम्झौता रद्द, 5 नयाँ उद्योग थपिए। बागमती सरकारले थाल्यो अनौपचारिक क्षेत्रका श्रमिकको सामाजिक सुरक्षामा सहयोगदान। महँगो मल खरिद र संसदीय उदासीनतालाई लिएर राष्ट्रिय सभामा सरकारको ध्यानाकर्षण। राष्ट्रिय सभामा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई, हाइटी र सोमालिया जस्ता देशको दर्जामा झर्ने जोखिम बढ्दैछ। स्वास्थ्य प्रतिष्ठानलाई राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बनाएको सांसदहरूको आरोप। कैलाली चिसापानीमा ट्रकको ठक्करबाट एकजनाको मृत्यु, फरार चालक सुर्खेतमा पक्राउ। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। लेबनानमा सैन्य हस्तक्षेप गर्ने सिरियाको कुनै मनसाय छैन, विदेश प्रमुख अल सैवानीको भनाई। स्पेनमा प्रचण्ड गर्मीका कारण जनजीवन प्रभावित, एक महिनामै 1000 भन्दा बढीको मृत्यु। पाकिस्तानमा बस दुर्घटना, 40 जनाको ज्यान गयो। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। फिफा विश्वकप 2026 को प्री क्वार्टर फाइनल समीकरण पूरा। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ गृहमन्त्री सुदन गुरुङ विराटनगर पुगेको प्रसङ्गबाट। गृहमन्त्री सुदन गुरुङले प्रहरी कार्यालयका जीर्ण भवन तथा कमजोर भौतिक पूर्वाधारको सुधारलाई सरकारले प्राथमिकताका साथ अघि बढाउने बताउनु भएको छ। बजेटको सीमितताका कारण निर्माण कार्यले अपेक्षित गति लिन नसकेको स्वीकार गर्दै उहाँले स्रोत व्यवस्थापन गरी प्रहरीका आवश्यक भवन निर्माणलाई तीव्रता दिइने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नेपाल भारत सीमा क्षेत्रको सुरक्षा अवस्थाको स्थलगत अनुगमनका लागि शनिबार विराटनगर पुग्नुभएका गृहमन्त्री गुरुङले विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रहरी संगठनलाई प्रभावकारी बनाउन भौतिक पूर्वाधार मजबुत हुन अपरिहार्य रहेको बताउनु भएको हो। देशका विभिन्न जिल्लामा रहेका प्रहरी कार्यालयका भवन जीर्ण अवस्थामा रहेको आफूलाई जानकारी भएको उल्लेख गर्दै उहाँले जीर्ण संरचनाको पुनर्निर्माण तथा स्तर उन्नतिका लागि सरकारले योजना बनाइरहेको जानकारी गराउनु भएको हो। उहाँले सरकारले प्रहरीका आवश्यक भवन निर्माणलाई प्राथमिकतामा राखेको भए पनि बजेट अभावका कारण केही आयोजना प्रभावित भएको बताउनु भएको हो। अब उपलब्ध स्रोतको प्रभावकारी व्यवस्थापन गर्दै निर्माण कार्यलाई तीव्रता दिने तयारी भइरहेको उहाँको भनाइ थियो। स्रोतका अनुसार सीमा सुरक्षाको वास्तविक अवस्था बुझ्न स्थलगत निरीक्षण आवश्यक हुने भन्दै गृहमन्त्री गुरुङ कोशी प्रदेशको सीमावर्ती क्षेत्रमा जानु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन आचार्यले छिमेकी राष्ट्र चीनको विकास र समृद्धि नेपालका लागि अवसर भएको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास विषयका विचार गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री आचार्यले विगत एक शताब्दीमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीले देशलाई संकटबाट समृद्धितर्फ डोर्याउन खेलेको भूमिका विश्वकै लागि उदाहरणीय रहेको बताउनु भएको हो। नेपाल र चीन बीचको सम्बन्ध केवल भौगोलिक सिमानामा मात्र सीमित नभई कलाकार अरनिकोको समयदेखि नै सांस्कृतिक र भावनात्मक रूपमा जोडिएको उहाँले उल्लेख गर्नुभएको हो। दुई देशबीचको सम्बन्ध पारिवारिक प्रगाढ रहेको चर्चा गर्दै उहाँले आगामी दिनमा रासपा र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभयो, एउटा सक्षम र समर्पित र राजनीतिक दलले कसरी देशलाई प्रतिकूलताबाट समृद्धितर्फ लैजान सक्छ भन्ने उदाहरण चीनले प्रस्तुत गरेको छ। नयाँ दलका रूपमा रासपाले सीपीसीको यो सफल यात्राबाट धेरै कुरा सिक्न सक्छ। हाम्रा विचारधारा फरक होलान्, तर जनताको सेवा गर्दा नै राजनीतिक दल र अन्तत देशको प्रगति हुन्छ भन्ने साझा मान्यता हामी एक हौं। छिमेकी समृद्ध हुँदा त्यसको प्रत्यक्ष परोक्ष लाभ हामीलाई पनि हुन्छ। समृद्ध छिमेकीबाट हामीले प्रविधि, पूर्वाधार विकास र जैविक प्रविधि, बायोटेक्नोलोजी लगायतका क्षेत्रमा सहयोग र सहकार्यको अपेक्षा राखेका छौं, उहाँले भन्नुभएको हो। सांसदहरूले मुलुकको समसामयिक अवस्था, विकास निर्माणमा देखिएका अवरोध र सुशासनका सवालमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको शनिबार बसेको बैठकमा शून्य समयमा बोल्दै सांसदहरूले वर्षायाममा कर्णालीको सडक समस्या, सवारी दुर्घटना, मल खरिदमा देखिएको अनियमितता र शिक्षा स्वास्थ्यको क्षेत्रमा रहेका व्यथितिका विषयमा आवाज उठाएका हुन्। बैठकमा सांसद दुर्गा गुरुङले वर्षायाम सुरु भएसँगै कर्णाली प्रदेशका नागरिकले भोग्नु परेको विकराल सडक यातायात समस्याका बारेमा सदनलाई जानकारी गराउनु भएको हो। बाढी र पहिरोका कारण सडक अवरुद्ध हुँदा दैनिक उपभोग्य वस्तुको आपूर्ति, स्वास्थ्य सेवा र आपतकालीन उद्धारमा गम्भीर असर पुगेको उल्लेख गर्दै उहाँले दिगो सडक पूर्वाधार निर्माण र प्रभावकारी मर्मत सम्भारका लागि माग गर्नुभएको हो। यस्तै सांसद नरबहादुर विष्टले सुर्खेतबाट कालीकोटतर्फ जाँदै गरेको गाडी दैलेख खण्डमा दुर्घटना हुँदा भएको मानवीय क्षतिप्रति दुःख व्यक्त गर्नुभएको हो। दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँले बेपत्ताको खोजी कार्य तीव्रताका साथ अघि बढाउन माग गर्नुभएको हो। उहाँले सम्भावित बाढी पहिरोको जोखिम न्यूनीकरणका लागि गृह मन्त्रालयको पूर्व तयारीबारे सदनलाई जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर साईले नेपालको विकासका लागि विदेशी मोडेलको अनुकरण गर्न नहुने बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास सम्बन्धी विचार गोष्ठीलाई सम्बोधन गर्दै नेता साईले विकास बाहिरबाट आयात गर्ने विषय नभएको बताउनु भएको हो। उहाँले नेपाली माटो र यथार्थमा आधारित मौलिक मार्ग अवलम्बन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले अन्य देशमा सफल भएको विकासको मोडेल नेपालको भौगोलिक र सामाजिक परिवेशमा हुबहु लागू हुन नसक्ने उल्लेख गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राखेर विकासको नेपाली मार्ग निर्माण गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको हो। नेपालको वर्तमान समस्या सम्भावनाको अभाव नभई कार्यान्वयनको कमजोरी रहेको उहाँको तर्क छ। मुलुकले आर्थिक समृद्धिका लागि स्थानीय उद्योगको विकास, कृषिको आधुनिकीकरण र स्वच्छ ऊर्जाको अधिकतम उपयोग आवश्यक रहेको बताउनु भएको हो। नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन दीर्घकालीन संरचनात्मक लगानी र पूर्वाधार निर्माणमा राज्यले ध्यान दिनुपर्ने उहाँको सुझाव छ। उहाँले भन्नुभयो, विकास बाहिरबाट आयात गर्न सकिने विषय होइन, न त कुनै अर्को देशको विकासको मोडेललाई जस्ताको त्यस्तै नक्कल गरेर सफलता हासिल गर्न सकिन्छ। एउटा देशमा सफल भएको विकास मोडेल हिमालको काखमा रहेको नेपालमा हुबहु लागू हुन सक्दैन। नेपालको विकासको मार्ग नेपाली यथार्थ, राष्ट्रिय आवश्यकता र राष्ट्रिय हितलाई केन्द्रमा राखेर निर्माण गरिनुपर्छ। आज हाम्रो सबैभन्दा ठूलो समस्या सम्भावनाको अभाव होइन, कार्यान्वयनको कमजोरी हो। नेपाल प्राकृतिक स्रोत, अपार जलस्रोत तथा विश्वका दुई ठूला अर्थतन्त्र बीच अवस्थित रणनीतिक भौगोलिक अवस्थाले सम्पन्न राष्ट्र हो। तर दुःखको विषय, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हरेक दिन हजारौं प्रभावशाली र ऊर्जाशील नेपाली युवाहरू आफ्नो भविष्य निर्माणका लागि विदेशतर्फ प्रस्थान गरिरहेका छन्। यसको प्रमुख कारण उनीहरूले आफ्नो देशमा पर्याप्त अवसर प्राप्त गर्न नसक्नु हो। आज नेपालको सबैभन्दा ठूलो निर्यात वस्तु होइन, मानव स्रोत बन्दै गएको छ। हामीले अन्तर्राष्ट्रिय बजारमा वस्तु निर्यात गर्नुपर्ने अवस्थामा आफ्ना दक्ष र सक्षम जनशक्ति नै विदेश पठाइरहेका छौं। यही कारणले देशको दीर्घकालीन विकास र आर्थिक रूपान्तरणको गति अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। अब स्थानीय उद्योगको विकास, कृषिको आधुनिकीकरण, स्वच्छ ऊर्जाको अधिकतम उपयोग तथा नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने पूर्वाधार निर्माणमा दीर्घकालीन र संरचनात्मक लगानी गर्न आवश्यक छ। नेपाल चीन सम्बन्ध पारस्परिक सम्मान, सार्वभौमिक समानता, भौगोलिक अखण्डताको सम्मान तथा एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्तमा आधारित रहँदै आएको छ। आर्थिक रूपमा आत्मनिर्भर।
शक्तिशाली र स्थिर नेपाल नै हाम्रो क्षेत्रको शान्ति, स्थायित्व र समृद्धिको सबैभन्दा बलियो आधार हो। नेपाल चीन सम्बन्धका बारेमा चर्चा गर्दै नेता शाहीले दुई देशबीचको सम्बन्ध पारस्परिक सम्मान, सार्वभौमिक समानता, भौगोलिक अखण्डताको सम्मान र अनहस्तक्षेपको सिद्धान्तमा आधारित रहेको बताउनु भएको हो। उहाँले एक शक्तिशाली र आर्थिक रूपमा आत्मनिर्भर नेपाल नै यस क्षेत्रको शान्ति र स्थिरताको आधार भएको उल्लेख गर्नुभएको हो। चिनिया कम्युनिस्ट पार्टीको ऐतिहासिक यात्राबाट नेपालले सुशासन र विधिको शासनका सन्दर्भमा महत्वपूर्ण पाठ सिक्नुपर्ने उहाँको भनाइ थियो। राष्ट्रिय सभाको शनिबारको बैठकको शून्य समयमा सांसदहरूले मनसुनका कारण बाढी पहिरोबाट अवरुद्ध भएका राजमार्ग र सडक यथाशीघ्र सञ्चालनमा ल्याउन सरकारसँग माग गरेका छन्। सांसदहरूले मुलुकका विभिन्न राजमार्ग तथा सडक बाढी पहिरोका कारण अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको भन्दै तत्काल मर्मत सम्भार गरी यातायात सहज बनाउन आग्रह गरेका हुन्। सांसद गोमादेवी तिमिल सिन्हाले वर्षायाममा नागरिक जोखिमपूर्ण यात्रा गर्न बाध्य भएको उल्लेख गर्दै मुख्य राजमार्गका अवरोध तत्काल हटाउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले मुगलिन, नारायणघाट, काठमाडौँ, डोटी र बैतडी क्षेत्रमा भइरहेका सडक दुर्घटनाप्रति सरकार गम्भीर बन्नुपर्नेमा जोड दिनुभएको हो। सांसद दुर्गा गुरुङले मनसुन सुरु भएसँगै कर्णालीका विभिन्न जिल्लाका सडक बाढी पहिरोले अवरुद्ध हुँदा बिरामीलाई अस्पताल पुर्याउन समेत कठिनाई हुने गरेको बताउनु भएको हो। उहाँले वर्षेनी दोहोरिने सडक अवरोधका समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकारसँग आग्रह गर्नुभएको हो। सांसद नरबहादुर विष्टले सुर्खेत कालीकोट रूटमा सञ्चालन भइरहेको सार्वजनिक यातायात दैलेखमा हराएको घटनाको आवश्यक छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको हो। सांसद नारायण दत्त मिश्रले सरकारले रासायनिक मल डीएपी महँगो मूल्य खरिद गरेको हो कि भन्ने प्रश्न उठाउँदै नेपाल र भारतबीच खरिद मूल्यमा देखिएको अन्तरबारे छानबिन हुनुपर्ने माग गर्नुभएको हो। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 100 दिनमा 29वटा लाल पूर्जा वितरण गरेको छ। सरकार गठनका 100 दिनमा सम्पन्न विभिन्न 48 कामको सूची सार्वजनिक गर्दै मन्त्रालयले 29वटा लाल पूर्जा वितरण गरिएको जनाएको हो। सम्पन्न भएका कामको सूचीमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई 29वटा लाल पूर्जा वितरण गरिएको उल्लेख गरिएको छ। सूची अनुसार 1600 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितको एकीकृत डिजिटल लागत संकलन तथा प्रमाणीकरणको काम पनि सम्पन्न भएको छ। यस्तै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको विवरण हेर्न मिल्ने गरी डिजिटल ड्यासबोर्ड कार्यान्वयनमा ल्याइएको मन्त्रालयले जनाएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार चटकको भरमा आएको आरोप लगाउनु भएको छ। नेकपा एमाले पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार अरू कसैले नढाल्ने पनि ढाल्ने तत्त्वहरू यहाँ उभिएको जिकिर गर्नुभएको हो। अहिलेको सरकार कसैले नढाले पनि ढाल्ने तत्त्वहरू यहाँ उभिएका हुन्छन्, ढल्छ जान्छ, अझ यो चटकका भरमा आएको चटक्कै भरमा जान्छ ओलीले भन्नुभएको हो। तर त्यसो भनेर आफूहरू पर्खेर बस्न नहुने तर्क ओलीको थियो। पर्खिएर बसेको खण्डमा त्यसले देश, लोकतन्त्र र जनतालाई बर्बाद गरिसकेको हुने उहाँको बुझाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरू अहिले अप्ठ्यारो परिस्थितिमा रहेको स्वीकार गर्दै उठ्ने र प्रतिवाद गर्ने बताउनु भएको छ। नेकपा एमाले पार्टी जागरण अभियान शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। निर्जीव वस्तु कहिले पनि असजिलोमा नपर्ने भन्दै उहाँले अहिले आफूहरू केही समस्यामा परेको भए पनि सधैँ यस्तो नहुने जिकिर गर्नुभएको हो। हामी कठिनाइमा छौँ, यति बेला कठिनाइमै छौँ। कठिनाई भनेको जीवनमा आइपर्ने चिज हो। निर्जीव तत्त्वलाई कहिल्यै कठिनाई पर्दैन ओलीले भन्नुभयो। हाम्रो पार्टीलाई कठिनाई आएको छ भनेको हामी जीवित छौँ, हामीले धक्का खाएका छौँ, हामी पछारिएका छौँ होला, तर हामी जीवित छौँ, हामी उठ्छौँ, हामी प्रतिवाद गर्छौँ, हामी प्रतिरोध पनि गर्छौँ। उहाँले थुप्रै पटक आफ्नो पार्टीमाथि हमला भएको भन्दै त्यसबारे बुझ्न आग्रह गर्नुभएको हो। यस पटक हाम्रो पार्टीमाथि सबैभन्दा बढी भयानक हमला भयो, सबैभन्दा ठूलो गठजोडका साथ हमला भयो ओलीले भन्नुभएको हो। आफ्नो पार्टीले प्रगति गर्न खोज्दा हमला भएको उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले नेपालको विकास र समृद्धिका लागि चिनिया कम्युनिस्ट पार्टी सीपीसीको ऐतिहासिक अनुभव, वैचारिक स्पष्टता र राजनीतिक अनुशासन अनुकरणीय रहेको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै नेता खनालले कुनै पनि पार्टी र राज्य सञ्चालनका लागि सही वैचारिक कार्यदिशा, सुदृढ अनुशासन र भ्रष्टाचार विरुद्धको कडा कदम अपरिहार्य हुने उल्लेख गर्नुभएको हो। सीपीसी बारे चर्चा गर्दै नेता खनालले माओ सेतुङ, देङ सियाओपिङ र सी जिनपिङको नेतृत्वमा चीनले प्रत्येक युगका चुनौतीहरूलाई सफलतापूर्वक सामना गरेको बताउनु भएको हो। नेता खनालले चीनले विदेशी मोडेलको अनुकरण नगरी आफ्नै विशिष्टता र मौलिकतामा आधारित चिनिया विशेषता सहितको समाजवाद अवलम्बन गरेका कारण ऐतिहासिक सफलता हासिल गरेको उल्लेख गर्नुभएको हो। तीव्र आर्थिक वृद्धि, गरिबी निवारण र आधुनिक पूर्वाधारको विकास गर्दै सन् 2049सम्ममा एक समृद्ध र आधुनिक समाजवादी राष्ट्र निर्माण गर्ने चीनको लक्ष्य विश्व समुदायका लागि विकासको वैकल्पिक मार्गचित्र भएको उहाँको तर्क छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी एकताबारे 25 असारभित्र स्पष्ट निर्णय गर्न नेतृत्वलाई अल्टिमेटम समयसीमा दिनुभएको छ। उहाँले उपसभापति विश्वप्रकाश शर्मा मार्फत पार्टी एकताबारे 25 असारभित्र स्पष्ट निर्णय गर्न नेतृत्वलाई समयसीमा दिनुभएको हो। नेता कोइरालालाई भेट्न उपसभापति शर्मा गत बिहिबार उहाँको निवास धापासी पुग्नु भएको थियो। बिहिबार बिहान भएको भेटमा नेता कोइरालाले उपसभापति शर्मालाई 25 असारभित्र स्पष्ट निर्णय गर्न समयसीमा दिएको स्रोतले जानकारी दिएको हो। बिहिबार बिहान निवासमा उहाँहरूबीच भेट भएको थियो। कोइराला निकट एक नेताले भन्नुभयो, शेखर दाईले तपाईँहरू पार्टी मिलाउने कि नमिलाउने असार 25 सम्म निर्णय दिनुहोस् भन्नुभएको छ, उहाँले भन्नुभएको हो। नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले नेपालको समुन्नति र विकासका लागि भौतिक तथा डिजिटल कनेक्टिभिटी, कृषिको आधुनिकीकरण र औद्योगिक विस्तार अपरिहार्य रहेको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास सम्बन्धी विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेपालको विकासका प्राथमिकताहरू स्पष्ट रहेको उल्लेख गर्दै नेता महासेठले गुणस्तरीय शिक्षा, स्वास्थ्य र नवीन खोजमा लगानी बढाउनु पर्नेमा जोड दिनुभएको हो। वातावरण संरक्षण, लोकतान्त्रिक संस्थाहरूको सुदृढीकरण, सामाजिक न्याय र नेपालको मौलिक सांस्कृतिक सम्पदाको जगेर्ना गर्नु राज्यको उत्तिकै महत्वपूर्ण जिम्मेवारी रहेको उहाँले बताउनु भएको हो। नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्धका बारेमा चर्चा गर्दै उपमहासचिव महासेठले दुई देशबीचको मित्रता आपसी सम्मान, सार्वभौम समानता र शान्तिपूर्ण सह अस्तित्वमा आधारित रहेको उल्लेख गर्नुभएको हो। पञ्चशीलको सिद्धान्तबाट निर्देशित नेपाल चीन सम्बन्ध दशकौंदेखि मजबुत र स्थिर रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, हामीले युवाहरूका लागि अर्थपूर्ण रोजगारी सिर्जना गर्नुपर्छ र डिजिटल अर्थतन्त्र तथा उदयमान प्रविधिले सिर्जना गरेका अवसरहरूलाई प्रभावकारी रूपमा सदुपयोग गर्नुपर्छ। आज नेपाल र चीन बीचको सहकार्य पूर्वाधार विकास, व्यापार, लगानी, पर्यटन, शिक्षा, स्वास्थ्य, विपद व्यवस्थापन र जनस्तरको सम्बन्धसम्म विस्तार भएको छ। यो साझेदारीले नेपालको विकासको आकांक्षालाई मात्र नभई क्षेत्रीय कनेक्टिभिटी, स्थिरता र साझा समृद्धिलाई समेत टेवा पुर्याएको छ, उहाँले भन्नुभएको हो। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ सम्बन्धी विधेयकलाई गहन छलफलका लागि संसदीय समितिमा पठाउन माग गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद झाँक्रीले संसदलाई छलेर अध्यादेश मार्फत कानून ल्याउने सरकारको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको हो। विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले संसद अधिवेशन आह्वान भइसकेको अवस्थामा अध्यादेशको सहारा लिनु लोकतान्त्रिक अभ्यास विपरीत हुने तर्क गर्नुभएको हो। सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत हाल जिल्ला प्रहरी कार्यालयहरूलाई समेत अनुसन्धानको अनुमति दिएको विषयमा टिप्पणी गर्दै उहाँले यसको अभ्यास त्रुटिपूर्ण रहेको उहाँको भनाइ थियो। छलफलका क्रममा सांसद झाँक्रीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको प्रसंग उल्लेख गर्दै सरकारको नियतमाथि प्रश्न पनि उठाउनु भएको हो। Nepal Financial Action Task Force FATF को ग्रे लिस्टमा नकारात्मक सूचीमा पर्ने जोखिम बढिरहेका बेला सरकारले लामिछानेको मुद्दा फिर्ता लिन खोज्नु द्वैध चरित्र भएको उहाँको आरोप छ। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याएको बजेट शनिबार प्रदेशसभाबाट पारित गराउने तयारी गरेको हो। बजेटलाई लिएर सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसमा जारी विवादकै बीच बजेट पारित गर्न लागि हो। हेटौँडामा बसेको नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलको बैठकले आफ्ना सांसदलाई व्हिप जारी गरेको छ। मुख्य सचेतक पुकार महर्जनद्वारा हस्ताक्षर पत्रमा सांसदहरूलाई आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले पेश गरेको 2083-84 को विनियोजन विधेयक निरार्थ पेश हुने भएकाले आजको प्रदेशसभा बैठकमा अनिवार्य उपस्थित भएर पक्षमा मतदान गर्न व्हिप लगाइएको छ।
सरकारले संसदलाई छलेर अध्यादेश मार्फत विधेयक ल्याएको र यसले विद्यमान कानूनी संरचनालाई कमजोर बनाउन खोजेको भन्दै सांसदहरूले कडा आलोचना गरेका छन्। शनिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै कांग्रेस सांसद खम बहादुर खाती र नेकपा एमाले सांसद सोमनाथ पोर्तेलले संसदलाई छलेर अध्यादेश मार्फत विधेयक ल्याउनु विद्यमान कानूनी संरचनालाई कमजोर बनाउनु रहेको बताउनु भएको हो। राष्ट्रिय सभाको बैठकमा शनिबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सभामा प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल जारी राख्नु भएको हो। छलफलमा भाग लिँदै सांसद खम बहादुर खातीले प्रस्तावित विधेयक संविधानको धारा 114 को मर्म विपरीत रहेको तर्क गर्नुभएको हो। उहाँले अध्यादेश विशेष परिस्थितिमा मात्र ल्याइनु पर्नेमा सरकारले हतारो गरेको बताउनु भएको हो। छलफलका क्रममा सांसद खातीले भन्नुभयो, विधेयकका कतिपय प्रावधानले अन्य विशेष ऐनहरूलाई ओभररुल गर्न खोजेको देखिन्छ, जुन क्षेत्र अधिकार बाहिरको विषय हो। संसद छलेर ल्याइएको यो विधेयकले विधिको शासनको खिल्ली उडाएको छ। सांसद खातीले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने सरकारी प्रविधिको पनि विरोध गर्नुभएको हो। महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलहरूको क्षेत्र अधिकारमाथि हस्तक्षेप गरी राजनीतिक उद्देश्यका लागि मुद्दा फिर्ता लिँदा राज्यका संस्थाहरू कमजोर हुने धारणा राख्दै उहाँले विधेयकलाई थप पुरस्कृत गर्न विधान समितिमा उठाएर दफावार छलफल गर्नुपर्ने माग गर्नुभएको हो। अर्का सांसद सोमनाथ पोर्तेलले सरकारले संसद अधिवेशन छलेर हतारमा अध्यादेश ल्याएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सार्वजनिक विधाका दिनमा समेत सदन चलाएर विधेयक पारित गर्न खोज्नुको कारणबारे सरकारसँग जवाफ माग गर्नुभएको हो। नेपालका लागि चीनका राजदूत झ्याङ माओमिङले नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ बनाउन चार बुँदे प्रस्ताव अघि सार्नु भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 105औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित एक विशेष विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले चारवटा प्रस्ताव अघि सार्नु भएको हो। राजदूत माओमिङ नेपाल चीन सम्बन्धको भविष्यका सन्दर्भमा बोल्दै दुई देशका राजनीतिक दलहरूबीच गरिबी निवारण, आर्थिक विकास र पार्टी निर्माणका असल अभ्यासहरू साटासाट गर्नुपर्ने बताउनु भएको हो। नेपालको विकास रणनीतिसँग बीआरआईलाई जोड्दै trans Himalayan multi dimension connectivity नेटवर्कको निर्माणलाई तीव्र दिने बताउनु भएको हो। संयुक्त राष्ट्र संघ र सांघाई सहयोग संगठन जस्ता मञ्चहरूमा समन्वय गर्दै राष्ट्रपति सी जिनपिङद्वारा प्रस्तावित global development, global security, global civilization र ग्लोबल गभर्नेन्स इनिसिएटिभ कार्यान्वयनमा सहकार्य गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले युवा पुस्ताबीच भ्रमण र सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरी नेपाल चीन मैत्री सम्बन्धलाई पुस्तान्तरण गर्नुपर्ने पनि बताउनु भएको हो। दैलेख जिल्लाको चामुण्डा बिन्द्रासैनी नगरपालिका 7 साङ्गेटार स्थित कर्णाली राजमार्गमा भएको दुर्घटनामा बेपत्ता गाडी तथा यात्रुको खोजीका लागि सशस्त्र प्रहरी बल नेपालको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट समेत गोताखोर टोली खटिएको छ। सशस्त्र प्रहरी बल नेपालका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार सशस्त्र प्रहरी निरीक्षक प्रेमबहादुर तामाङको कमान्डमा 4 जना गोताखोर सहितको टोली असार 19 गते त्यसतर्फ गएको हो। टोली असार 20 गते घटनास्थल पुगेर उपकरण सहित खोजी कार्यमा जुटेको छ। सोही टोलीले पानीमुनि तथा पानीको भेलमा खोजी गर्न प्रयोग हुने सोनार क्यामेरा, म्याग्नेट लगायतका उपकरण पनि लिएर गएको छ। स्थापना भएको आधा शताब्दीपछि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गतको धरान औद्योगिक क्षेत्र आत्मनिर्भरतातर्फ उन्मुख हुन पुगेको दावी गरिएको छ। औद्योगिक क्षेत्रमा जमिन ओगटेर निष्क्रिय रहेका उद्योगहरूको लिज सम्झौता रद्द गरी हालै नयाँ उत्पादनमूलक उद्योगहरू भित्राइएपछि आत्मनिर्भरतातर्फ उन्मुख हुन पुगेको दावी गरिएको छ। धरान औद्योगिक क्षेत्रका कार्यालय प्रमुख जीव नारायण बन्जाडेका अनुसार लामो समयसम्म उद्योग सञ्चालन नगरी औद्योगिक क्षेत्रको सरकारी जग्गा ओगट्ने उद्योगहरूको लिज सम्झौता रद्द गरी त्यसका ठाउँमा उत्पादनमुखी नयाँ उद्योगहरू स्थान दिइएको छ। उहाँका अनुसार नेपाल न्यून नेटवर्क प्राली, शुभम वाटर इन्डस्ट्रिज प्राली, Janaki products family utensil industries प्राली र कामना मल्टिफोर्ड इन्डस्ट्रिज प्रालीको सम्झौता रद्द गरिएको हो। बागमती प्रदेश सरकारले अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन पालिकाहरूलाई आर्थिक सहयोग गर्न सुरु गरेको छ। अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराइएका मकवानपुरका दुई पालिकालाई प्रदेश सरकारले 50% रकम सहयोगदान गरेको हो। सामाजिक सुरक्षा कोषमा अनौपचारिक श्रमिकको पहुँच बढाउने उद्देश्यका साथ शुक्रबार प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको मकवानपुरको भीमफेदी र इन्द्र सरोवर गाउँपालिकासँग प्रारम्भिक योगदानमा सहयोगदान गर्ने सम्बन्धी सम्झौता गर्दै रकम उपलब्ध गराएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FTF को ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न सरकार प्रयासरत रहेको बताउनु भएको छ। शनिबार राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथिको छलफलका क्रममा मन्त्री वाग्लेले यस्तो बताउनु भएको हो। हामीले काम गर्न सकेनौं भने हामी ब्ल्याक लिस्टतिर झर्छौं। ब्ल्याक लिस्टमा झर्नु भनेको बाँकी दुनियाँको वित्तीय सम्बन्ध टुट्नु हो। प्रत्यक्ष विदेशी लगानी भित्र्याउनु छ, हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयतामाथि उकास्नु छ, उहाँले भन्नुभयो। सुशासनका नियमित काम नगरी राजकाजमा चुक्दा हामी हाइटी, सोमालिया जस्ता मुलुकको दर्जामा झर्ने जोखिम बढ्दै गएको छ। उहाँले 2081 देखिको कलंक मेटाउन धेरै प्रयास गरिरहेको टिप्पणी गर्नुभएको हो। 2081 फागुनदेखिको यो कलंक हामी मेटाउन खोज्दैछौँ, उहाँले भन्नुभएको हो। आफू आएको 40 दिनमा उल्लेख्य प्रगति भएको उहाँले दावी गर्नुभएको हो। 15वटा अनिवार्य अर्जेन्ट एक्सन प्लान हामीलाई थमाइएको छ फाइनेन्सियल एक्सन टास्क फोर्सबाट, उहाँले भन्नुभयो। तीमध्ये पूर्ण रूपमा सम्बोधन भएको 0 थियो, धेरै कुरा सम्बोधन भएको पनि शून्य थियो, आंशिक रूपले सम्बोधन भएको 4 जटा थियो। हामी सरकारमा आउँदा कति पनि सम्बोधन नभएका बुँदा 6वटा थिए। अहिले आफू आएपछि सम्पूर्ण रूपमा सम्बोधन नभएका 3, आंशिक सम्बोधन भएका 6वटा झारेर 4, कति पनि सम्बोधन नभएका 9वटा झारेर 8मा पुर्याएको उहाँले दावी गर्नुभएको हो। सांसदहरूले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयकको प्रक्रिया, राजनीतिक नियुक्ति र स्वास्थ्य सेवाको गुणस्तरका विषयमा सरकारसँग गम्भीर प्रश्न उठाएका छन्। राष्ट्रिय सभाको शनिबारको बैठकमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले विधेयक ल्याएको प्रक्रियामाथि प्रश्न उठाएका हुन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले प्रस्तुत गरेको उक्त विधेयकमाथि धारणा राख्दै सांसद रेणु चन्दले विधेयक ल्याइएको प्रक्रियाप्रति आपत्ति जनाउनु भएको हो। संसदलाई छलेर अध्यादेशको बाटो रोज्नु गैर संसदीय अभ्यास भएको टिप्पणी गर्दै उहाँले यसलाई संसदीय मर्यादा उल्लङ्घनको संज्ञा दिनुभएको हो। विधेयकमा प्रत्यायोजित व्यवस्था र पुराना धाराहरू हटाउने विषयमा पर्याप्त गृहकार्य नभएको उल्लेख गर्दै उहाँले यसलाई थप छलफलका लागि विधान समितिमा पठाउन माग गर्नुभएको हो। कैलालीको चिसापानीमा ट्रकले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। लम्की चुहा नगरपालिका 3 चिसापानी बजारमा शुक्रबार राति 9:30 बजेतिर रुबी होटल अगाडि पहिचान नखुलेका अन्दाजी 45 वर्षीय पुरुषलाई ठक्कर दिएको थियो। उहाँलाई तत्काल इलाका प्रहरी कार्यालय चिसापानीकी प्रमुख प्रहरी निरीक्षक इन्सपेक्टर मीरा खड्काको कमान्डमा 10 जनाको प्रहरी टोलीले उद्धार गरेर टिकापुर अस्पताल लगेको थियो। टाउकोमा गम्भीर चोट लागेका घाइते पुरुषको उपचारका क्रममा राति अस्पतालमा मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जनाएको छ। मृतकको नाम, थर र ठेगाना खुल्न सकेको छैन। शवलाई टिकापुर अस्पतालको शवगृहमा राखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियाका विदेश मामिला प्रमुख असाद अल सैवानीले सिरियाको लेबनानमा सैन्य हस्तक्षेप गर्ने कुनै सोच वा मनसाय नरहेको स्पष्ट पार्नु भएको छ। लेबनानको औपचारिक भ्रमणका क्रममा उहाँले सिरियाली अधिकारीहरू आपसी सम्मान र लेबनानको स्थिरतामा आधारित सम्बन्ध निर्माण गर्न इच्छुक रहेको बताउनु भएको हो। लेबनानको बाब्दा स्थित राष्ट्रपति भवनमा राष्ट्रपति जोसेफ आउनसँगको भेटवार्तापछि पत्रकारहरूसँग बोल्दै अल सैवानीले लेबनानमा सम्भावित सिरियाली सैन्य हस्तक्षेपका बारेमा बाहिर आएका भ्रमपूर्ण रिपोर्टहरूलाई चिर्न सिरियाली प्रतिनिधि मण्डल आएको हो। सिरियाले यस्तो कुनै पनि कदम चाल्ने मनसाय राखेको छैन। भेटका क्रममा अल सैवानीले सिरियाली सरकार लेबनानको स्वायत्त निर्णयको सम्मान गर्ने र द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउन प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको हो। युरोपेली मुलुक स्पेन यतिबेला प्रचण्ड गर्मी र तातो हावाको चपेटामा परेको छ। तापक्रम 40 डिग्री सेल्सियस नाघेसँगै जनजीवन नराम्ररी प्रभावित भएको छ भने गर्मीकै कारण ज्यान गुमाउनेको संख्या पनि बढ्दो छ। स्पेनको राज्य मौसम विज्ञान एजेन्सीका अनुसार सन् 1961 पछिको यो दोस्रो उच्च गर्मी रेकर्ड गरिएको जुन महिना हो। यस अवधिमा स्पेनका विभिन्न स्थानमा तापक्रमका 300 भन्दा बढी पुराना रेकर्डहरू तोडिएका छन्। स्वास्थ्य मन्त्रालयको दैनिक मृत्यु अनुगमन प्रणालीको तथ्याङ्क अनुसार तातो हावा र अत्याधिक गर्मीका कारण जुन महिनामा मात्रै 1028 जनाको मृत्यु भएको थियो। यो सन् 2015 पछिकै सबैभन्दा घातक जुन महिना साबित भएको छ। गर्मीको लहर तीव्र भएपछि स्पेनको करिब 73% जनसंख्या अर्थात् 3 करोड 57 लाख मानिस बसोबास गर्ने क्षेत्रमा स्वास्थ्य सतर्कता हेल्थ अलर्ट जारी गरिएको छ।
पाकिस्तानको दक्षिण पश्चिममा पर्ने एक स्थानमा एउटा बस पुलबाट खसेर आगलागी हुँदा कम्तीमा 40 जनाको मृत्यु भएको सरकारी अधिकारीले जानकारी दिएका छन्। मृतकहरूको पहिचान हुन नसकेको बलुचिस्तान प्रान्तको लसबेला जिल्लाका एक वरिष्ठ अधिकारी हमजा अनमोजले बताउनु भएको छ। बस पुलको एउटा पिलरमा ठोकिएर दुर्घटना भएको जनाइएको छ। यस बसमा 48 जना यात्रु सवार रहेका र 3 जनालाई जीवित उद्धार गरिएको जनाइएको छ। राजमार्गहरूमा ढिलो सुरक्षा उपायहरू र लापरवाह ड्राइभिङले पाकिस्तानमा डरलाग्दो सडक दुर्घटनाहरू हुने गरेको पाइन्छ। अब खेल प्रसंग। फिफा विश्वकप 2026 को प्री क्वार्टर फाइनल समीकरण पूरा भएको छ। शनिबार बिहान राउन्ड अफ 32 का सबै खेल सकिएसँगै अन्तिम 16 टोलीको टुङ्गो लागेको हो। चार पटकको पूर्व विजेता जर्मनी, गत संस्करणमा तेस्रो भएको क्रोएसिया, दावेदार मानिएको Netherlands, Asian power house Japan, African dark horse Senegal जस्ता टोली राउन्ड अफ 32बाटै बाहिरिएका छन्। साबिक विजेता अर्जेन्टिना, उपविजेता फ्रान्स, चौथो भएको मोरक्को, युरोपका शक्ति स्पेन, इङ्ल्यान्ड र बेल्जियम सहित 16 राष्ट्र अब अन्तिम आठका लागि प्रतिस्पर्धा गर्नेछन्। राउन्ड अफ 32 को खेलमा सह आयोजक क्यानाडाले दक्षिण अफ्रिकालाई पराजित गर्दै अन्तिम 16मा स्थान बनायो। ब्राजिलले जापानलाई पराजित गर्दै जर्मनी पाराग्वेसँग टाइब्रेकरमा पराजित भयो। नेदरल्यान्ड्सलाई मोरक्कोले टाइब्रेकरमा पराजित गर्दा नर्वेले आइभरी कोस्टलाई अनि फ्रान्सले स्विडेनलाई पराजित गरे। मेक्सिकोले इक्वेडरलाई पराजित गर्यो। इङ्ल्यान्डले कंगोलाई अनि बेल्जियमले सेनेगललाई पराजित गर्यो। अमेरिकाले बोस्निया एन्ड हर्जगोभिनाको चुनौती समाप्त गर्यो। स्पेनले अस्ट्रियालाई पराजित गर्दा पोर्चुगलले क्रोएसिया अनि स्विजरल्यान्डले अल्जेरियालाई पराजित गर्यो। इजिप्टले अस्ट्रेलियालाई टाइब्रेकरमा पराजित गर्यो। अर्जेन्टिनाले केप भर्डेलाई अनि कोलम्बियाले घानालाई पराजित गरेर राउन्ड अफ 16मा स्थान पक्का गरे। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।